प्रभु यीशु यो संसारमा आउनुभयो, तर उहाँले त पाप केही पनि गर्नुभएको थिएन। संसार पापी हुनाले उहाँ त्यो पापको ज्याला चाहिँ के हो? मृत्यु हो। त्यो मृत्युबाट बचाउनको लागि उहाँ आउनुभयो। अनि उहाँले थुकाइ कुटाइ सबै सहनुभयो, मर्न उहाँ तयार हुनुभयो। किन हामी मर्न तयार हुन्छ? हुन्न। हामी त
डर लाग्छ।
मर्न तयार हुनुभयो हामीलाई बचाउनको लागि, त्यो नरकबाट बचाउनको लागि, त्यो दन्किरहेको आगोबाट जोगाउनको लागि। हामी त त्यो दन्किरहेको आगोलाई हामीले पर्खेर त्यसलाई कुरेर बसेका थियौँ, तर त्योबाट हामीलाई बचाउनु भयो। यो कुरा तपाईँले बुझ्नुहोस्, विश्वास गर्नुहोस्, सङ्गति जानुहोस्। उहाँ चैते बेगम पुलामीको घरमा सङ्गति हुन्छ, शनिबार 12 बजे सुरु हुन्छ। त
नाला आकाश जमिन भनौँ न सबै बनाउनेवाला ईश्वरको बारेमा बताउन आएको छु। जुन ईश्वरले चाहिँ सबै मानिसलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। आज कोही पनि ईश्वरले चाहिँ, त्यो ईश्वरले चाहिँ तपाईँलाई मलाई प्रेम मात्र नभएर उहाँले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मर्नु पनि भएको छ। उहाँको नाम येशू ख्रीष्ट हो। येशू ख्रीष्ट मात्र त्यो ईश्वर हुनुहुन्छ जसले मानिसहरूको भित्रको हुन्छ नि, ईश्वरलाई त सबै थाहा हुन्छ, किन ईश्वरले हामीलाई बनाउनु भयो नि। उदाहरणको लागि यो मोबाइल बनाउने मान्छेलाई कोही न कोही छ नि, यो मोबाइल बनाउने मान्छेलाई चाहिँ सबै थाहा हुन्छ, यो भित्र के छ, यो सिस्टमले के काम गर्छ, यो कसरी बनिएको, के के होला, सबै थाहा नि होइन। हो, थाहा भएर बनाउँछ।
थाहा भएर बनाउँछ,
हो, त्यस्तै ईश्वर, जुन ईश्वरको नाम चाहिँ येशू हो।
प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन। जय मसीह यहाँहरू सबैजनालाई। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले भर्खरै यो भिडियो हेर्नुभयो र यो भिडियो चाहिँ हिन्दु अभियन्ता भनिने व्यक्ति ध्रुवराज लुइटेलले यो पोस्ट गर्नुभएको रहेछ। अनि उहाँको बारेमा भन्नुपर्दा उहाँ चाहिँ इसाईको विरुद्धमा आवाज उठाउने व्यक्ति र हिन्दू धर्म बचाउ अभियानमा लाग्नुभएको एक सशक्त व्यक्ति हुनुहुन्छ। र विशेष गरिकन हिन्दू अथवा हिन्दू धर्मावलम्बीहरू लगायत हिन्दू अभियन्ताहरूलाई मेरो प्रश्न चाहिँ के छ भन्दा, यो भिडियो जब हामीले यो भिडियोलाई हेर्दै थियौँ, तपाईँले हेर्नुभयो, तपाईँले यो भिडियोमा एउटा इसाईले, एउटा क्रिस्चियनले डलर दिँदै गरेको कुरा तपाईँले कहाँ भेटाउनु भयो? यो प्रश्न म तपाईँलाई भन्न सोध्न चाहन्छु। यहाँ जो आमाले येशू ख्रीष्टको बारेमा प्रचार गर्दै हुनुहुन्छ, यहाँ जबरजस्ती तपाईँले कहाँ देख्नुभयो? केही दिन अगाडि मात्र एकजना पास्टर कैलालीबाट पक्राउ गरियो। पास्टरले त्यहाँनिर जबरजस्ती क्रिस्चियन धर्ममा आउनुपर्छ अथवा इसाई हुनुपर्छ, बन्नुपर्छ भनेर उहाँले प्रचार गर्नुभएको थिएन। त्यसै गरिकन यो भिडियोमा पनि यहाँ एकजना आमाले अनि एकजना ब्रदरले यहाँनिर प्रचार गर्दै गर्नुभएको कुरा हामी देख्दछौँ। यहाँ कुन समयमा चाहिँ उहाँहरूले पैसा दिँदै गरेको कुरा, डलर दिँदै गरेको कुरा, लोभ लालचको कुरा चाहिँ गर्दै गरेको कुरा, फगाई फुस्लाई गर्दै गरेको कुरा हामीले कहाँनिर यहाँ पाउन सक्दछौँ? उहाँले येशू ख्रीष्टको विषयमा कुरा गर्दै हुनुहुन्छ। हामीले पवित्र धर्मशास्त्र बाइबलमा हेर्छौँ भने येशू ख्रीष्ट आफैले पनि 4 दिनदेखि मरिसकेको लाजरसलाई बिउताउनु भयो। आजको दिनमा येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येकलाई त्यो अधिकार दिएको छ। जसरी येशू ख्रीष्टले आश्चर्य र अद्भुतको काम गर्नुभयो, त्यसरी नै हामी उहाँमा विश्वास गर्ने उहाँका जनहरूलाई पनि त्यो अधिकार दिनुभएको कुरा हामी पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि अहिलेको दिनमा हामी पनि येशू ख्रीष्टको नाउँमा प्रचार गर्छौँ, येशू ख्रीष्टको नाउँमा हामी चङ्गाईको कुरा गर्छौँ अनि येशू ख्रीष्टले त्यो कुरा गरिराख्नु पनि भएको छ।
तपाईँले धेरैजना व्यक्तिहरू मण्डलीमा जाँदै गरेको व्यक्तिहरूलाई तपाईँले सोध्नुभयो भने, तपाईँले त्यो व्यक्तिको नजिकमा गएर तपाईँले सोध्नुभयो, तपाईँ कसरी क्रिस्चियन बन्नुभयो, तपाईँ के कारणले क्रिस्चियन बन्नुभयो, के क्रिस्चियनहरूले पास्टरहरूले डलर दिएर तपाईँ क्रिस्चियन हुनुभएको हो भनेर तपाईँले सोध्नुभयो, राम्रोसँगले तपाईँले मजाले त्यो व्यक्तिसँग, एउटा इसाईसँग तपाईँले कुरा गर्नुभयो भने तपाईँले बुझ्नुहुनेछ। आज हामी विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई तपाईँहरूले एउटा डलर होइन, डलरै भन्दै हुनुहुन्छ, चामलै भन्दै हुनुहुन्छ, धर्म परिवर्तन गराउने व्यक्तिहरू भनेर तपाईँले भन्दै हुनुहुन्छ। हामी धर्म परिवर्तन हामी कहिले पनि गर्दैनौँ। हामी धर्ममा हामी विश्वास पनि गर्दैनौँ। हाम्रो विश्वास भनेको चाहिँ येशू ख्रीष्ट हो, किनकि उहाँ येशू ख्रीष्टले नै हामीलाई प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले नै उद्धार र मुक्ति दिनुहुन्छ। अनि एउटा इसाईको लागि मात्रै नभएर संसारमा भएका हरेक जातिलाई, हरेक धर्मलाई नै है, हरेक धर्ममा लागेका व्यक्तिहरूलाई नै उहाँले चाहिँ त्यो जीवन दिने कुरा गर्नुभएको छ। यस कारणले गर्दाखेरि हामी उहाँका छोराछोरी भएको कारणले गर्दाखेरि, उहाँका सेवकहरू भएको कारणले गर्दाखेरि र उहाँले हामीलाई पठाउनु भएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि आज हामी विश्वासीहरूले उहाँको प्रचार गर्दछौँ। अनि हामीले प्रचार गर्दै गर्दाखेरि, हामीले उहाँको बारेमा सुनाउँदै गर्दाखेरि तपाईँ धर्मान्तरण भन्नुहुन्छ भने तपाईँको त्यो कमजोरी हो, त्यो तपाईँको कमजोरी हो, एउटा कुनै विश्वासीको कमजोरी होइन। म बारम्बार भन्ने गर्दछु कि तपाईँले यस्तो कुनै पनि व्यक्ति भेटाउनु भयो कि पैसाको लागि धर्म परिवर्तन गर्नुपर्छ भनेर है, कसैले पनि तपाईँलाई लोभ लालच देखाएर कुनै पनि व्यक्तिले क्रिस्चियन धर्ममा आउनुपर्छ, चर्चमा आउनुपर्छ भनेर तपाईँले सुन्नुभयो, त्यो व्यक्तिले बोल्दै गरेको कुरा तपाईँले पाउनुभयो भने तुरन्तै त्यो व्यक्तिलाई तपाईँले कडाभन्दा कडा सजाय दिन सक्नुहुन्छ। तर तपाईँले सबै क्रिस्चियनहरूलाई एउटै ठाउँमा राखेर तपाईँले त्यो कुरा भन्नु बेकारको कुरा हो, बेअर्थ कुरा हो, त्यो अर्थहीन कुरा हो त्यो। यस कारणले गर्दाखेरि एउटा साँचो इसाईलाई है तपाईँहरूले प्रचार नगर पनि भनेर तपाईँले भन्न सक्नुहुन्न र कुनै पनि साँचो इसाई प्रचार नगरिकन बस्न पनि सक्दैन। किनभने प्रभुको वचनले हामीलाई भन्छ, हामीले पाएको कुरा चाहिँ हामीले अरूले बताउनु पर्दछ। हामीले पाएको जीवन चाहिँ अरूले पनि पाएको हामी चाहन्छौँ। यो परमेश्वरको योजना हो, परमेश्वरको चाहना हो। यस कारणले गर्दाखेरि आज तपाईँ जतिजना पनि व्यक्तिहरू हुनुहुन्छ जसले तपाईँले भन्दै हुनुहुन्छ यिनीहरूले धर्म प्रचार गर्दैछन् है, तपाईँले भन्दै हुनुहुन्छ तपाईँ गलत ठाउँमा हुनुहुन्छ, तपाईँको त्यो सोचाइ गलत हो। तर इसाई एउटा असल क्रिस्चियनले, असल विश्वासीले, असल चर्चमा जाने व्यक्तिले कहिले पनि धर्मको कुरा गर्दैन। किनकि धर्म हामीले गरेर हामीले कहिले पनि स्वर्ग प्राप्त गर्न सक्दैनौँ, कहिले पनि अनन्तताको जीवनभित्र हामी बस्न सक्दैनौँ। हाम्रो प्रभुको वचन बाइबलले यो कुरा सिकाउँदछ कि यदि तपाईँ र म अनन्तताभित्र जानु हो भने, स्वर्गमा हाम्रो आत्मा पुग्नु हो भने, भोलिको दिनमा मृत्यु पश्चात एउटा नयाँ जीवन तपाईँ र मैले पाउनु हो भने, त्यो सुख र शान्तिको जीवन पाउनु हो भने उहाँ बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ र उहाँ जीवन हुनुहुन्छ। संसारमा भएका हरेक मानिसहरू चाहिँ पापी छन् भनेर प्रभुको वचनले भन्दछन्। अनि ती पापी मानिसहरूलाई, परमेश्वरदेखि टाढा भइराखेका मानिसहरूलाई बचाउनको लागि नै येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले उद्धार दिनुभयो। सबै मानिसहरूले जीवन पाउन् भन्ने हेतुले उहाँ आउनुभयो। आज तपाईँ जसले हामीलाई विरोध गर्दै हुनुहुन्छ, तपाईँ जसले हामीलाई विभिन्न आरोपहरू लगाउँदै हुनुहुन्छ, तपाईँको लागि पनि येशू ख्रीष्ट आउनुभएको हो। तपाईँले त्यो जीवन पाएको येशू ख्रीष्ट चाहनुहुन्छ। यस कारणले गर्दाखेरि जति पनि तपाईँ विरोध गर्दै हुनुहुन्छ, जति पनि तपाईँ विभिन्न आरोपहरू लगाउनुहुन्छ, तपाईँले लगाउनु भएको आरोप, तपाईँले लगाउनु भएको यो विभिन्न किसिमका कुराहरूले हामीलाई केही पनि असर पर्दैन। किनभने प्रभुको वचनले हामीलाई भन्दछ, कसैले पनि हामीलाई त्यो तुच्छ नजरले हेर्दछ, तुच्छ नजरले हेर्दछ भने नि तिमीलाई होइन, मलाई। येशू ख्रीष्टले भन्नुहुन्छ, कसैले पनि कुनै पनि नराम्रो व्यवहार गरेको छ भने चित्त नदुखाउनु, त्यो व्यक्तिसँग क्रोधित नहुनु, नरिसाउनु, किनभने त्यो व्यक्तिले तिमीलाई होइन, त्यो व्यक्तिले मलाई अस्वीकार गर्दैछ। हामी यो कुरालाई यसरी विश्वास गर्छौँ। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँको लागि येशू ख्रीष्ट यो संसारमा जन्मनुभयो। आज तपाईँको लागि येशू ख्रीष्ट संसारमा हाम्रो लागि आउनुभयो। आज संसारमा उहाँले त्यो दुःख र कष्ट, त्यो मृत्युको बाटो भएर उहाँ जानुभयो, तपाईँ र मलाई उद्धार गर्नलाई, तपाईँ र मलाई आफ्नो प्रेम देखाउनलाई। हामीले धर्ममा होइन, हामीले येशू ख्रीष्टमा अनन्त जीवन पाउन सक्दछौँ। तपाईँ रोगमा हुनुहुन्छ, तपाईँ विभिन्न परिस्थितिहरूमा हुनुहुन्छ, जीवनमा तपाईँ हरेस खाँदै हुनुहुन्छ, तपाईँ अशान्तिको जीवन तपाईँले जिउँदै हुनुहुन्छ भने आज येशू ख्रीष्टलाई प्रार्थना गर्नुहोस्, येशू ख्रीष्टलाई पुकार्नुहोस्, येशू ख्रीष्टको नजिकमा जाने कोसिस गर्नुहोस्। तपाईँलाई सहायता गर्न उहाँ सदैव तत्पर हुनुहुन्छ। प्रभुको वचनले भन्छ, हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आऊ, तिमीहरूले विश्राम दिनेछु। येशू ख्रीष्टले भन्नुहुँदछ, तेरा सबै कुराहरूलाई चाहिँ उहाँमा सुम्पिदे, येशू ख्रीष्टमा सुम्पिदे। हरेक परिस्थितिहरू हामीले येशू ख्रीष्टमा राखेर तपाईँ र म स्वतन्त्रताको जीवन जिउन सक्छौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जस्तोसुकै परिस्थितिमा भए तापनि त्यो परिस्थितिमा प्रभुले तपाईँलाई सम्हाल्न चाहनुहुन्छ, तपाईँलाई उहाँको सत्य मार्गमा हिँडाउन चाहनुहुन्छ। के आज तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ? के आज तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छ? के येशू ख्रीष्टलाई तपाईँले प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छ? यदि तपाईँ प्रभु र मुक्तिदाता भनिकन तपाईँ स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँको नजिकको कुनै पनि व्यक्तिसँग तपाईँ सम्पर्क गरेर अनि तपाईँ चर्चमा जान सक्नुहुन्छ। त्यस ठाउँमा तपाईँले प्रभुको बारेमा अझै गहिरो कुराहरू सिक्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। यो जीवन साँच्चै नै बहुमूल्य छ। यो जीवनमा तपाईँ निराशामा हुनुहुन्छ, यो जीवनलाई देखेर तपाईँ वाक्का दिक्क लागिराख्नु भएको छ, अशान्तिमा जिराख्नु भएको छ। तपाईँको जीवनमा तपाईँ धेरैवटा बिमारबाट, समस्याबाट भएर तपाईँ जाँदै हुनुहुन्छ र तपाईँको जीवनमा अन्धकारले ढाकिएको जस्तो तपाईँले महसुस गर्दै हुनुहुन्छ। आज प्रभु येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनलाई सुम्पिदिनुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँको हरेक बिग्रेका हरेक कुराहरूलाई अनि फेरि पनि नयाँ बनाउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा तपाईँको विजय छ। प्रभु येशू ख्रीष्टमा तपाईँको लागि शान्ति र आनन्द छ। प्रभुले तपाईँलाई प्रेम गरून्। सबैजनालाई जय मसीह।